तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ ABC Nepal.
ABC Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, गंगाको श्रीमान पहिलो पटक मिडियामा भतिजा र श्रीमतीको बारे यस्तो भने। आउनुहोस् अब लागौँ आजको विषयतर्फ। अहिले सुर्खेतबाट सार्वजनिक भएको एउटा घटनाले चर्चा पाएको छ। 14 वर्षको किशोरलाई आफ्नै काकी आन्टीले अनैतिक आरोप लगाएपछि यो विषयले चर्चा पाएको हो। श्रीमान विदेशमा रहेको 2 वर्ष भइसक्यो। अहिले सुर्खेतमा रहेकी श्रीमतीले छोरा जन्माएकी छन्। बच्चा जन्मिएपछि काकीले यो बच्चा आफ्नो जेठाजुको छोराको हो भनेर दाबी गरेकी छन्। दर्शकबिन, गंगा नाम गरेकी ती महिलाले आफूले जन्माएको छोरा आफ्नो जेठाजुको छोरा 14 वर्षका युवाको हो भनेर दाबी गरेकी छन्। तर भारतमा रहेका उनका श्रीमानले भने युट्युबमा सार्वजनिक भएपछि थाहा पाएको बताएका छन्। भारतमा रहेका उनका श्रीमानले आफूलाई श्रीमतीले पहिले नै छोराले यस्तो नेगेटिभ नजरले हेर्छ भनेर भनेको भए आफूले आफूसँगै बोलाउँथे भनेका छन्। आफ्नो घरमै त्यो बच्चा जन्मिएको भए पनि आफूले जिम्मा लिने बताएका छन्। उनका श्रीमानले माइतमा गएर बच्चा जन्माएर छोराको हो भनेर दाबी गर्न नमिल्ने बताएका छन्। उनले यस्तो कुरा मिडिया मार्फत थाहा पाएपछि अब गंगालाई स्वीकार गर्न नसक्ने बताएका छन्। तर आफ्नै भतिजाको गल्ती नै हो भने पनि भतिजाले नै हेर्नुपर्ने बताएका छन्। अहिले जन्मेको बच्चाले न्याय पाउनुपर्छ, तर अनावश्यक रूपमा भतिजालाई आरोप लगाउन नहुने बताएका छन्। गंगाले आफूलाई प्रहरी चौकीमा राखेको भन्दै त्यसको पनि दुःख व्यक्त गरेका छन्। घरमा झगडा भयो भन्दैमा आफूलाई प्रहरी कहाँ थुनाएको बताएका छन्। आफूलाई आरोप लगाउने किशोर कानुनी कारबाहीमा जाने बताएका छन्। काकीले पहिलेदेखि नै घरमा दुश्मनी बनाएर यो घरबाट जान्छु भनेर धम्की दिने गरेको किशोरले बताएका छन्। काकी बारम्बार घर छोडेर बाहिर जाने गरेको उनले बताएका छन्। असोज कार्तिक महिनादेखि नै उनको आन्टी बाहिर बस्न थालेको र मङ्सिर महिनापछि उनी एक पटक काठमाडौँ आएको पनि आफूले थाहा पाएको बताएका छन्। उनले आफूलाई आन्टीले अनावश्यक रूपमा आरोप लगाएको पनि बताएका छन्। दर्शकबिन, तपाईहरुले यो भिडियो समाचार कस्तो लाग्यो कृपया कमेन्ट गर्न भने नभुल्नुहोला।